सर्वप्रथम त मेरो साथीहरूलाई नमस्कार छ मेरो तर्फबाट। साथीहरू, के अरे फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, के छ हालखबर साथीहरू, सन्चैरामै छ होला नि? आशा गर्दछु हजुरहरू सबैजना सन्चैरामै छ होला भनी। म पनि सन्चै छु। यो भिडियो चाहिँ अस्ति म जाब्रे घुम्न जाँदाखेरिको साथीहरू, अस्ति म चाहिँ के अरे जाब्रे घुम्न जाँदाको भिडियो अलि लामो भएर चाहिँ यो चाहिँ कट गरेर के अरे दुई भाग गरेको थियो। अब पहिलो भाग अस्ति दिइहालिसक्यो है, यो चाहिँ सेकेन्ड भाग हो साथीहरू। ल यो सेकेन्ड भाग चाहिँ म चाहिँ जाब्रे पार्कबाट बाहिर निस्केपछि कोठातिर जान लाग्दाखेरि त्यो बाटोबाट खिचेको भिडियो हो। यसो हेरिदिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है साथीहरू, साथ सपोर्ट गरिदिनु होला। पहिलाको भिडियो जति माया गरेको छ त्यति नै यो भिडियो पनि माया गरिदिनु होला साथीहरू। आशा गर्दछु हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ भन्ने र लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। हवस् त साथीहरू, अब हेर्नु होला अगाडिपट्टि साथीहरू।
अब म फेरि यो म बस्ने यो ठाउँ र यो जाब्रे र हौले भन्नु नजिक नजिकै पर्छ क्या, धेरै टाढा पर्दैन, नजिक नजिकै पर्छ। त्यही भएर म आज चाहिँ एक्लै यसो जाब्रेतिर घुम्न आएको साथीहरू। जाब्रे ठाउँ यस्तो छ, हेर्नुहोस्। जाब्रे सिटी यस्तो छ है, जाब्रे सिटी, यो जाब्रे सहर यस्तो छ साथीहरू। जाब्रे चाहिँ ठाउँ चाहिँ सफा छ, जे होस् त्यस्तो धुलो मैलो छैन क्या, धुलो मैलो फोहोर छैन, सफा सुग्घर छ है। किनकि जाब्रे भन्ने ठाउँ पनि धेरै जसो चाहिँ कुहितो घर छ क्या, उताको साइड त पुरै कुहितहरू मात्रै छ। यहाँको मान्छेहरू मात्रै बस्ने घर च्याटमा च्याट एकदम मिलाएर बनेको घरहरू छ। राम्रो छ जाब्रे। तर मलाई चाहिँ जिलिप चाहिँ कचरा लाग्यो है, अस्ति जिलिप गएको है, जिलिप त फोहोर रहेछ, घुम्ने ठाउँ त्यति राम्रो रहेछ। त्यो जिलिपको पार्क चाहिँ कति राम्रो है, पार्क चाहिँ कति राम्रो, तर धुलो मैलो क्या, धुलो भरि धुलो, घरहरू पनि पुरानो पुरानो रहेछ। यो जाब्रे सफा छ साथीहरू, यसो हेर्नुहोस्, म हजुर घुमाएर देखाइदिन्छु है। हेर्नुहोस्, यो नराम्रो अनुहार पनि हेर्नुहोस्, मान्छे के त्यस्तो छन् के हो है मान्छे त, म त के हो त्यस्तो, आम्मामा, म आफै मेरो फुस अनुहार देख्दा म आफै दङ खान्छ, कस्तो खालको मान्छे हो त्यस्तो। जाब्रेमा यहाँ चाहिँ चिल्ली बार छ है, यो रेस्टुरेन्ट यतापट्टि पुरै रेस्टुरेन्ट छ है। यो लाइन त पुरै उहाँ मेन रोडमा रेस्टुरेन्ट छ। यो चाहिँ गल्फ ब्याङ्क छ है, यता गल्फ ब्याङ्क छ। उता पारि पनि पुरै रेस्टुरेन्टहरू छ है, राम्रो राम्रो रेस्टुरेन्टहरू छ। जस्तै के अरे यहाँ अरबिक खाना खाने कि, फिलिपिनी खाना खाने कि है, चाइनिज खाना खाने कि, जे पनि खाने सबै रेस्टुरेन्ट छ यता। उता स्टारबक्स, म्याकडोनल्ड सबै छ। यो सबै रेस्टुरेन्टहरू यिनीहरू सबै है। नाइट चिकन छ है, नाइट चिकन, फ्राइडे चिकन सबै छ। बाटो काट्नु पऱ्यो साथीहरू, बाटो काट्न एकदम ख्याल गर्नुपर्छ साथीहरू। ल मेन रोडमा यसरी बाटो काट्नुपर्छ, एकदम केयर गर्नुपर्छ साथीहरू। बाटो काट्दा कहिले हतार गर्नु हुँदैन, म त्यति कुरा चाहिँ भन्छु बारम्बार। एकछिनको है, एकछिनको हतारले चाहिँ सानो मिस्टेकले कति ठुलो दुर्घटना हुनसक्छ। त्यही भएर बरु हतार नगर्ने है, एकदम बरु वेट गर्नु, बरु ढिलै होस्, 4-5 मिनट ढिलै होस्, तर एकदम वेट गरेर विचार पुरेर बाटो काट्नुपर्छ। सबै कहिले पनि हतार नगर्नु साथीहरू। सबै यिनीहरू सबै रेस्टुरेन्ट लाइन हो, यता पछाडि पनि रेस्टुरेन्ट छ है। म त्यही भन्न चाहन्छु, बाटो काट्दा चाहिँ कहिले हतार नगर्नु साथीहरू। विदेशको ठाउँ हो, आफ्नो एक्लै ज्यान मात्र होइन, उहाँ हाम्रो परिवार हामीले कुरेर बसेको हुन्छ। त्यस्तो नराम्रो घटनाहरू कसैमाथि पनि नहोस्, दुर्घटना कसैमाथि नहोस्, सकभर सबैलाई भगवान्ले रक्षा गरून्। आफू एक्लो ज्यान मात्रै भएको के हुँदैन भने है, उहाँ आफ्नो फ्यामिलीहरू कुरेर बसेको हुन्छ बिचरा, यहाँ केही दुर्घटना भयो भने त बर्बाद हुँदैन। त्यही भएर बाटोघाटो बाटो काट्दाखेरि यताउता गर्दै धेरै सोच विचार गरेर है गर्नु होला। हतारमा कहिल्यै पनि नगर्नु, एकछिनको हतारले मान्छेको जिन्दगीमा के असर पुग्छ। यतातिर भनेको हाइवे हो नि, हाइवे हो यहाँको जाब्रियाको मेन चोकमा आइपुग्यो म है। यतापट्टि भनेको के अरे, यतापट्टि भनेको वा सोयकतिर त जिलिप खैतन जाने भने यतापट्टि सालमियातिर जाने बाटो, सालमिया सिटी जाने बाटोहरू है। म मेन रोडमा आइपुगेँ, मेन हाइवेमा। उता पारी हावली भयो, यतापट्टि वारी जाब्रिया हो क्या, त्यस्तो हो क्या। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् हाइवे गाडी गाडी छ है। यता भनेको हावली, यता भनेको जाब्रिया है साथीहरू। यो मेन रोड छ, बिचमा हाइवे छ, हाइवे पारी हावली, हाइवे वारी चाहिँ जाब्रिया हो साथीहरू। ल हेर्नु साथीहरू, त बाटो गाडी कसरी आएको छ ल हेर्नु गाडी, आहा ल हेर्नु हाइवेको गाडी पुरै आफ्नो रुमतिर जाँदैछ है। अब कसैको ड्युटी सकेर फर्किँदैछ, कोही नाइट ड्युटी जाँदैछ, कोही घर ड्युटी सकेर घर जाँदैछ है। सबै आफ्नो गन्तव्य स्थलमा जाँदैछ साथीहरू। यस्तो छ। यो भनेको चाहिँ है जाब्रेको अल हयात मेडिकल हो। यो ठुलो हस्पिटल हो, रोयल हयात भन्छ, रोयल हयात हस्पिटल हो यो। यो ठुलो हस्पिटल हो यो। यो रोयल हयात हस्पिटल कहाँ पर्छ भन्दाखेरि यो चाहिँ हावली र जाब्रेको उसमा पर्छ है। ल हेर्नुहोस्, यो चाहिँ आकाश पुल भयो। यो भनेको रोयल हयात हस्पिटल हो साथीहरू, यो जाब्रेमा पर्छ। यो जाब्रेको रोयल हयात हस्पिटल। यो मेन रोड भयो, यतापट्टि पुरा हावली हो। यतापट्टि जाने भनेको सालमियातिर जाने बाटो हो, मेन हाइवे है। सामुन्ने पर्छ रोयल हयात। यतापट्टि जाने भनेको चाहिँ, यतापट्टि जाने चाहिँ खाल्दिया, खैतान, सोएक जाने बाटो हो है। मेन हाइवे यो। ल हेर्नुहोस् साथीहरू, यतापट्टि भनेको पुरा सालमियातिर जाने बाटो। यो पुरा हावली, यताको साइडलाई हावली भन्छ भनेदेखि यताको साइडलाई जाब्रिया, जाब्रिया र हावली चाहिँ वारिपारि पर्छ क्या, रोड पारी रोड वारी। ल हेर्नुहोस् साथीहरू, यो भनेको साथीहरू जाब्रिया र हावलीको ठुलो पुल हो है। यो पुलमाथि चाहिँ, यो माथि माथि चाहिँ बाटो चाहिँ उहाँ के अरे सालमिया जाने मेन रोड हो। गाडी आउँदैन पुलमाथि माथि। यो पुलमाथि नै पुल कति ठुलो छ यो पुल। यो जाब्रिया र हावली जोडिने पुल हो है। हेर्नुहोस् यो ठुलो पुल हो। ल हेर्नु, हावली र जाब्रियाको बिचको ठुलो पुल यही हो। ल हेर्नुहोस्, माथि माथि गाडी जाँदैछ माथि है। यो भने पुरा गाडी पार्किङको लागि पी लेखेको छ, यो पार्कको लागि। यो एक तल्ला, दुई तल्ला, तिन तल्ला, चार तल्ला, पाँच तल्ला, उहाँ बेसमेन्ट 6-7 तल्ला सबै गाडी पार्कको लागि आएको, पुरा पार्किङ, गाडी पार्किङको लागि हो यो, पुरा पार्किङ हो है। अनि घर ठुलो छ यो हावली साइड हो यो। म चाहिँ जाब्रेबाट हावली साइड आइसक्यो। यस्तो छ साथीहरू। अब यताको ठाउँहरू है, हावलीको सिनहरू यस्तै छ साथीहरू है। धेरै लामो भिडियो त के गर्ने है, लामो भिडियो हेर्नु पनि हजुरहरू पनि बोरिङ लाग्छ है। त्यही भएर अब यो मेरो कोठा पनि आइपुग्नु लाग्यो। अब मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु है साथीहरू। अब फेरि आउने भिडियोमा भेट गरौँ ल। त्यति भन्दै मेरो भिडियो समाप्त गर्न चाहन्छु साथीहरू। यो भिडियो हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। प्लिज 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 म रिक्वेस्ट गर्न चाहन्छु, फेरि पनि विनम्र अनुरोध गर्दछु हजुर सामु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु साथीहरू। हजुरको एउटा सब्सक्राइबले पनि म अलिकति अगाडि बढ्न सकिन्छ है। प्लिज प्लिज सपोर्ट मी, मलाई सपोर्ट गरिदिनु, मलाई साथ सपोर्ट गरिदिनु। हजुरको माया साथ सपोर्ट धेरै जरुरी छ मेरो। मलाई साथीहरू माया साथ सपोर्ट त्यही भएर मलाई प्लिज साथ सपोर्ट गरिदिनु, माया गरिदिनु, मेरो च्यानल सब्सक्राइब गरिदिनु साथीहरू। त्यति भन्दा म आज चाहिँ यहीँ बिदा गर्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू।